नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 22 जुनको दिन तपाईहरुको ग्रह गोचरले गर्दा, तपाईहरुको ग्रह स्वामीले गर्दा आजको दिन तपाईको कस्तो रहन्छ भने नि, आज सोमबारको दिन बुधादित्य योग महासहयोग बनेको छ आजका दिनमा। र मिथुन, कन्या, मीन राशि यी तीन राशिलाई नि आज हजुरको भाग्य चम्किनेछ, राम्रो दिन बनेको छ। र आज तपाईको स्वास्थ्यमा कस्तो रहन्छ, व्यापार गर्नेहरूको कस्तो रहन्छ, प्रेम सम्बन्धमा कस्तो रहन्छ, जागिर गर्नेहरूको आजको दिन कस्तो पार हुन्छ, त्यो पनि नि सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरेर मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेको छु। नमस्कार। अब जाउँ आजको तिथिमितितिर। आज असार महिनाको 8 गते शुक्ल पक्ष अष्टमी तिथि नै आज पुरा रहन्छ। जुन महिनाको 22 तारिक सोमबार आज चन्द्रमा रहन्छन् कन्या राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ मङ्गलमय शुभ दिन पार होस् यही कामना गरे। आजको अभिजित मुहूर्त बनेको छ 12 बजेर 2बाट 12 बजेर 55 मिनटसम्म। आजको अमृतकाल 5 बजेर 30बाट 7 बजेर 12 मिनटसम्म बिहान। आजको दिनमा शुभ लाभ बेला केही शुभ काम गर्दा, नयाँ काम थालनी गर्दा, नयाँ यात्रा गर्दा हजुरले 9 बजेर 8बाट 10 बजेर 48 मिनटसम्ममा गर्नुभयो भने नि हजुरको काम शुद्ध पनि हुन्छ, सफल पनि हुन्छ। तर आजको अशुभ समय राहुकाल चाहिँ बनेको छ बिहान 7 बजेर 26बाट 9 बजेर 7 मिनटसम्म। यस बेला चाहिँ हजुरले केही शुभ काम, शुभ यात्रा नगर्दा राम्रो हुन्छ, किनभने नि राहुकालमा केही शुभ काम गर्नुभयो भने नि अप्ठ्यारो पर्छ, समस्या पर्न जान्छ, गर्दा गर्दैको काम हजुरको टालिन सक्ला, रोकिन सक्ला। त्यस कारणले गर्दा हजुरले राहुकाल चाहिँ पार गरेर गर्नु भने नि तपाईको काम शुद्ध पनि हुन्छ, सफल पनि हुन्छ। त्यसैगरी आजको राशिफलतर्फ सर्वप्रथम मेष राशिलाई आजको दिनमा तपाईको चन्द्रमा 6 भावमा रहेर हजुरको आज कोही पुरानो बिमारले कष्ट दिइराखेको थियो भने नि आज तपाईको त्यो समाधान हुनेछ, राम्रो हुनेछ। र आज बिजनेसमा पनि अलिकति अप्ठ्यारो पो पर्छ कि कसैले कुरा पो काट्छन् कि हजुर, त्यस्ता खालको योग बनेको छ। धैर्य राख्न नि आज तपाईका लागि राम्रो हुन्छ। परिस्थिति तपाईले आज सम्हाल्नुपर्छ, राम्रो हुन्छ। बिजनेसमा व्यापार गर्नेहरूको भने कोही नयाँ व्यापारमा आज हजुरले कोही धन लगाउँदाखेरि राम्रो सोच विचार गरेर मात्रै लगाउनु है, आजका दिनमा सल्लाह गरेर मात्रै लगाउनु। कोही रोकिएको काम छ भने अलिकति तपाईको कष्ट हुन सक्ला, तपाईको गर्दा गर्दैको काम आज रोकिन सक्ला नि, त्यसमा पनि ध्यान दिनुपर्छ तपाईले आज। र फ्यामिलीमा तपाईको परिवारमा नि आज राम्रो सपोर्ट हुन्छ है तपाईको आजका दिनमा। र बिजनेस गर्नेहरूको आज हजुरले अलिकति सन्तुलन बनाएर काम गर्नुपर्छ, अनि मात्रै हजुरको राम्रो हुन्छ। किनभने नि तपाईको आउने भन्दा पनि हजुर आज तपाईको खर्च ज्यादा हुन्छ, त्यस कारणले गर्दा अलिकति सोच विचार गरेर चाहिँ अगाडि बढ्नुभयो भने तपाईलाई राम्रो हुन्छ। तपाईको करियरमा भने आजका दिनमा वातावरण पोजिटिभ रहन्छ र आज तपाईको कार्यमा तपाईले ध्यान दिनुभयो भने सफल पनि हुन्छ, राम्रो पनि हुन्छ। काममा राम्रो ध्यान दिनुपर्छ आज तपाईले। विद्यार्थी वर्गलाई भने आज हजुरको अलिकति कष्ट गर्नु पर्ला, अनि मात्रै दिन राम्रो हुन्छ हजुरको। र आजका दिनमा तपाईले कसैको सहाय लिनु पर्ला, कसैले सित सल्लाह लिनु पर्ला, अनि मात्रै तपाईको काम पुरा हुने जस्तो योग तपाईलाई देखाइराखेको छ आजका दिनमा। र आज नि तपाईको कसैसँग इन्तजार गर्नु पर्ला, पर्खिनु पर्ला, त्यस्ता खालको योग हजुरलाई आज देखाइराखेको छ। प्रेम सम्बन्धमा भने हजुरको 12 बजे अगाडि चाहिँ कस्तो हुन्छ भने नि अलिकति कुरा काट्ने दिन हुन्छ नि, त्यसमा तपाईले धैर्य राख्नु भएन भने तपाईको सम्बन्धमा नि अलिकति अमिलो हुन सक्ला, कष्ट हुन सक्ला, दुःख पर्न सक्ला मनमा। तपाईले धैर्य राख्न नि आज तपाईको लागि हुन्छ, राम्रो हुन्छ। तपाईले आज के उपाय गर्नुपर्छ भने लक्ष्मी मातालाई सेवा गरेर, लक्ष्मीको पूजा गरेर तपाई घरबाट निस्किनु, किनभने आज तपाईको लक्ष्मीको कृपा बर्सिरहेको छ। त्यति गर्नुभयो भने तपाईको काम शुद्ध पनि हुन्छ, लाभ पनि हुन्छ। हजुरको लाकी नम्बर आजको 4 हुन्छ, सेतो रङ लिनु तपाईले आज राम्रो हुन्छ। त्यसैगरी मिथुन राशिलाई आज तपाईको चन्द्रमा चतुर्थ भावमा, 4 भावमा बसेर नि भूमि भवन यस्तो आज कोही पुरानो मामलामा तपाईले सजिलो पाराले आज सुल्झाउन सक्नुहुन्छ तपाईले प्रयास गर्नुभयो भने। बिजनेस गर्नेहरूको भने आज हजुरको अलिकति कन्ट्रोल राख्नुपर्छ अनि मात्रै राम्रो हुन्छ नि। तपाईले होसमा जोस खुवाउनु भयो भने तपाईको गल्ती हुन सक्ला। आज तपाईको बिजनेसमा नि अलिकति ध्यान दिनु भएन भने राम्रो हानि हुन्छ, तपाईलाई राम्रो ध्यान दिनु। र समयमा विपरीत पल्ट आज व्यापारमा तपाईको बिग्रिन सक्ला र अलिकति ध्यान दिनुपर्छ। अचानक तपाईलाई कष्ट हुन सक्ला, धैर्य राख्न नै आज तपाईको लागि राम्रो हुन्छ। करियरमा भने आज हजुरको राम्रै दिन पार हुन्छ र दाम्पत्य जीवनमा पनि आज ठिकठाकै पार हुन्छ आजका दिनमा। र आज चन्द्रमाको आधारमा भने लभ लाइफमा भने आज तपाईको त्यति राम्रो दिन बनेको छैन र अलिकति कुरा काट्ने दिन हुन सक्ला, मनमा अलिकति दुःख पर्न सक्ला, धैर्य राख्नु नै तपाईको राम्रो हुन्छ। जागिर गर्नेहरूको भने आज तपाईको राम्रो काम पार हुन्छ। तपाईले जे सोचेर निस्किनुहुन्छ त्यो सिनियर अफिसरले पनि हजुरलाई राम्रो सहाय गर्दाखेरि तपाईलाई लाभ हुनेछ आजका दिनमा। कर्मचारीबाट के अलिकति दबाब हुन्छ है, कोही तपाईको कर्मचारीबाट अलिकति दबाब हुन्छ, काम अलिकति ज्यादा हुन सक्ला, तपाईले ध्यान दिनुपर्ने जस्तो योग हजुरलाई देखाइराखेको छ। र आज तपाईले कसैसित पनि कुरा काट्ने सँग चाहिँ नगर्नुहोला, किनभने नि तपाईको ग्रहले त्यस्ता खालको बनाएको छ। धैर्य राखेर चाहिँ काम गर्नुभयो भने नि तपाईलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। र आज पार्टनरसँग केही जिद्दी नगर्नु, तपाईले जिद्दी गर्नुभयो भने नि अलिकति हानि पो हुन्छ कि झगडा पो हुन्छ कि, त्यस्तो योग तपाईका ग्रहले देखाएको छ, धैर्य राख्नुपर्छ। र तपाईले आज के उपाय गर्नुपर्छ भने शिव भगवानलाई सोमबारको दिन छ, शिव भगवानलाई पूजा गरेर शिवको ध्यान गरेर तपाईँ घरबाट निस्किनु त हजुर आजका दिनमा तपाईलाई राम्रो पनि हुन्छ, लाभ पनि हुन्छ, शिवको कृपा पनि बन्नेछ। हजुरको लाकी नम्बर आज 8, पहेँलो रङ लिनु तपाईले आज राम्रो हुन्छ। जाउँ कर्कट राशितर्फ। कर्कट राशि हुने महानुभावहरूलाई आज तपाईको ग्रहबाट चन्द्रमा 3 भावमा रहेर आज हजुरको सानो भाइ सङ्गतिसँग गतिविधि अलिकति तपाईको कष्ट हुनेछ। आज हजुरको जागिर गर्नेहरूको भने आज कोही पुरानो कोही कष्ट थियो भने आज समाधान हुन्छ, राम्रो हुन्छ। आज हजुरको सजिला पाराले काम पार हुने तपाईका ग्रहले देखाइरहेको छ। बिजनेस गर्नेहरूको भने आज हजुरको कोही प्रपर्टीमा काम गर्ने, जमिनमा काम गर्नेहरूको भने आज राम्रो दिन बनेको छ। तपाईले सोचे जस्तै आज दिन बन्नेछ, राम्रो खुसीले दिन पार हुन्छ। आज तपाईको समयमा भाग्यशाली दिन रहेको छ। सरकारी जागिर गर्नेहरूको भने ठुलो लाभ हुने आज सम्भव देखाइरहेको छ। बिजनेसमा पनि आज हजुरको ध्यान दिनुपर्ने जस्तो योग देखाइरहेको छ। जागिरमा भने आज अलिकति कडा मेहनत गर्नुपर्छ अनि मात्रै सफल हुनेछ हजुरलाई। प्रेम सम्बन्धमा भने आज हजुरको अलिकति कुरा काट्ने दिन हुन सक्ला, अलिकति धैर्य राख्नु भएन भने तपाईको सम्बन्ध अलिकति अमिलो हुन सक्ला, त्यसमा पनि ध्यान दिनुपर्छ आजका दिनमा। र समय आज हजुरको ठिकठाकै बनेको छ, तर धैर्यको साथमा काम गर्नु भएन भने नि तपाईको अलिकति कष्ट हुन्छ। विद्यार्थी वर्गलाई भने आज हजुरको राम्रो दिन बनेको छ। तपाईले जे प्रयास गर्नुहुन्छ नि त्यो तपाई प्रयास आज सफल हुन्छ नि, राम्रो बनेको छ। तपाईले आज अगाडि बढ्ने दिन बनेको छ। र आज तपाईले के उपाय गर्नुपर्छ भने सूर्य भगवानलाई जल चढाएर सूर्यको पूजा गरेर चाहिँ तपाई घरबाट निस्किनु भने नि तपाईको दिन राम्रो बन्नेछ, खुसी बन्नेछ। हजुरको लाकी नम्बर 1, हरियो रङ लिनु आज तपाईले भने राम्रो हुन्छ। त्यसैगरी सिंह राशिलाई आजको दिनमा तपाईको चन्द्रमा 2 भावमा बसेका छन् है। पितृ सम्पत्तिबाट परिवारमा आज हजुरको मामलामा आज केही कष्ट थियो भने, केही झमेला थियो भने आज हजुरको समाधान भएर जान्छ। र आज हजुरको फुल सपोर्ट पाइन्छ हजुरको कर्मचारीबाट। र हजुरको केही फाइनल हुने थियो भने आज तपाईले प्रयास गर्नु भने नि तपाईको फाइनल हुन्छ। व्यापार गर्नेहरूको भने कहीँ धन आज लगाउँदाखेरि अलिकति सोच विचार गरेर लगाउनु पर्छ भने तपाईलाई राम्रो हुन्छ। धन फस्न सक्ला नि, अलिकति सल्लाह गरेर काम गर्नुभयो भने मात्रै तपाईलाई आज राम्रो हुनेछ। व्यापार गर्नेहरूको भने आजका दिनमा तपाईले केही फसला नलिकन आफ्नो कामले गर्नुभयो भने नि खर्च ज्यादा हुन्छ नि, खर्चमा कन्ट्रोल गर्नु भएन भने तपाईलाई आजका दिनमा अलिकति हानि हुनेछ। र प्रेम सम्बन्धमा भने आजका दिनमा प्रेममा कस्तो रहन्छ भने नि तपाई विवाहको योग्य छ भने तपाईका घरमा आज विवाहको कुरा आइ लाग्ला, त्यस्तो योग तपाईलाई देखाइरहेको छ। विद्यार्थीवर्गलाई कोही प्रतियोगिता परीक्षामा तपाईको आज छ भने नि तपाईलाई के गरौँ, कसो गरौँ, कहाँ जाउँ त्यस्ता खालको अनुभव हुन्छ, अलिकति तनाव हुन्छ, चिन्ता पनि हुन्छ नि। तर धैर्य राखेर चाहिँ तपाईले काम गर्नुभयो भने मात्रै तपाईको आज राम्रो हुनेछ। आजका दिनमा तपाईले के उपाय गर्नुपर्छ भने नि शिव भगवानलाई सेवा गरेर, शिवको पूजा गरेर सक्नुहुन्छ भने बेलपत्रमा चन्दन लगाएर उल्टा पारेर शिवलाई चढाएर चाहिँ तपाईँ घरबाट निस्किनु त तपाईँलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ, लाभ पनि हुन्छ। हजुरको लाकी नम्बर 6 आज सेतो रङ लिनु हजुर, तपाईँले आज राम्रो हुन्छ। त्यसै गरी नि कन्या राशिलाई आजको दिनमा चन्द्रमा तपाईँको राशिमा रहेर आजका दिनमा आत्मविश्वास, निर्णय, क्षमता लिने तपाईँको दिन बनेको छ। राम्रो भाग्यले साथ दिएको छ नि आज। इन्कमको सोर्स आज तपाईँको बढ्छ हजुर, तपाईँले अलिकति प्रयास गर्नुभयो भने। बिजनेसमा अनलाइनमा जो काम गर्छ नि आज हजुरको राम्रो दिन बनेको छ नि आजका दिनमा। आज तपाईँको लक्ष्य प्राप्त गर्ने दिन बनेको छ। तपाईँले अलिकति प्रयास गर्नुभयो भने महत्त्वपूर्ण के बदलाव आज हुन सक्ला तपाईँलाई। करियरमा भने आज तपाईँको कर्मक्षेत्रमा राम्रो दिन बनेको छ र काम ज्यादा हुन्छ। तपाईँको स्वास्थ्यमा भने अलिकति आज थकाइको अनुभव हुन्छ, तपाईँले ध्यान दिनुपर्छ है आजका दिनमा। र हजुरको केही कुराले गर्दा बेलुकीको टाइममा केही अम्किन सक्ला, ध्यान दिनु। तपाईँले सावधानी चाहिँ केमा रहनुपर्छ भने आजका दिनमा परिवारबाट कुरा काट्नेबाट चाहिँ पर रहनुपर्छ। लाइफ पार्टनरसित सानो तिनो अलिकति झगडा हुन सक्ला, आशंका बनिरहेको छ। तपाईँको बोली नि संयम राख्नु भएन भने आजका दिनमा तपाईँलाई कष्ट हुन्छ। कोही सन्तानबाट आज हजुरको अलिकति राम्रो दिन बनेको छ, खुसीले दिन पार हुन्छ। प्रेम सम्बन्धमा भने ठिकठाकै दिन पार हुन्छ है आजका दिनमा, ध्यान दिनु तपाईँले। र तपाईँले आज के उपाय गर्नुपर्छ भने सूर्य भगवानलाई तपाईँले जल चढाएर घरबाट निस्किनु तपाईँको राम्रो हुन्छ। हजुरको लाकी नम्बर 5 हुन्छ, सेतो रङ लिनु भने राम्रो हुन्छ। अब जाउँ त्यसै गरी तुला राशि। तुला राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईँको चन्द्रमा 12 भावमा रहेका छन् हजुर। आज कोही नयाँ सम्पर्क आज हुन सक्ला। नजानेको मान्छेलाई तपाईँले आज भरोसा गर्नुभयो भने तपाईँको राम्रो हानि नोक्सानी हुन्छ नि हजुर आजका दिनमा, ध्यान दिनु। पुरानो केही आशा थियो भने पनि आज त्यो पुरानो आशा नहुन सक्ला र ग्रहले आशंका त्यस्तो देखाइराखेको छ। जागिर गर्नेहरूको भने आज तपाईँको धन बढ्नेछ र आज प्रति हजुरको वफादार बनेर काम गर्नुभयो भने तपाईँलाई राम्रो हुनेछ। बिजनेसमा भने आज हजुरको राम्रो दिन बनेको छ, तपाईँले अलिकति ध्यान दिनुपर्छ। मानसिक तनाव हुन्छ नि तपाईँको, अलिकति टेन्सन, चिन्ता त्यस्तो हुन सक्ला। धैर्य राख्नुभयो भने मात्रै आज तपाईँको राम्रो हुनेछ। र आज बिजनेसमा हजुरको केही कुरामा जागिर गर्नेहरूको भने जसको जागिरको खोजीमा हुनुहुन्थ्यो नि तपाईँले जारी राख्नुपर्छ आजका दिनमा। आज त्यस्तो खालको नहुन सक्ला, जारी राख्नुभयो भने तपाईँको राम्रो बनेर जान्छ। व्यापारमा आज हजुरले मानसिक तनावबाट चाहिँ बस्नुपर्छ, किनभने हजुरको अलिकति धार पो लाग्छ कि आज त्यस्तो योग बनेको छ। र भाइ बहिनीबाट खुल्ला कुरा गर्नु तपाईँले राम्रो हुन्छ। सिनियर अफिसरसित तिखा कुरा नगर्नु त्यो तपाईँले, अमिला कुरा नगर्नु तपाईँले आजका दिनमा। होसियारी हुनु, सतर्क हुनु, अनि मात्रै तपाईँलाई राम्रो हुनेछ हजुर आजका दिनमा। तपाईँले सावधानी चाहिँ केमा रहनुपर्छ भने नि आजका दिनमा अल्छीबाट, थकाइबाट चाहिँ अलिकति पर बस्नुपर्छ भने तपाईँलाई राम्रो हुन्छ आजका दिनमा। र आज परिवारमा कोही कुरा पनि नगर्नुहोला, किनभने परिवारमा कुरा गर्दा तपाईँलाई रिस उठ्छ आज। तपाईँले ध्यान दिनु, कन्ट्रोल गर्नु नि आज, अनि मात्रै राम्रो हुनेछ। प्रेम सम्बन्धमा भने तपाईँको कुरा काट्ने दिन हुन सक्ला, शक हुन सक्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। र आज तपाईँले के उपाय गर्नुपर्ने, हनुमानलाई तपाईँले सेवा गरेर, हनुमानको पूजा गरेर चाहिँ तपाईँ घरबाट निस्किनु भने नि तपाईँलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ, लाभ पनि हुन्छ। हजुरको लाकी नम्बर 5 हुन्छ आज। सेतो रङ लिनु हजुर आज तपाईँले, राम्रो हुन्छ। अब जाउँ वृश्चिक राशि।
वृश्चिक राशिलाई चन्द्रमा 11 भावमा रहेर आजको दिनमा तपाईको प्रफिट हुने दिन बनेको छ, लाभ हुने दिन बनेको छ, शानदार दिन बनेको छ। आज हजुरको केही बदलावको योग भइरहन्छ। जागिरमा आज हजुरको ठुलो केही काम आज बन्नेछ र हजुरले आज अलिकति धैर्य राखेर काम गर्नुभयो भने आज तपाईको भाग्यले साथ दिनेछ हजुर। आजका दिनमा बिजनेस गर्नेहरूको भने आज ठिकठाकै दिन पार हुन्छ, राम्रो दिन पार हुन्छ आजका दिनमा। र हजुरले कोही नयाँ बिजनेस गर्न थाल्नुभयो भने बिहान 10:15बाट 11:15सम्ममा गर्नुभयो भने नि तपाईको काम शुभ हुन्छ नि, राम्रो पनि बनेर जान्छ। आज सर्वोत्तम हजुरको दिन बनेको छ। र करियरमा जागिर गर्नेहरूको भने आजका दिनमा पुरानो केही कुरा थियो भने आज त्यो छोडेर हजुरले काम पुरा गर्नेतिर लाग्नुभयो भने तपाईको लाभ पनि हुन्छ, आज राम्रो बनेको छ। लभ लाइफमा भने आज हजुरको राम्रो दिन बनेको छ, कहीँ घुम्न पनि जानु पर्ला, त्यस्ता खालको योग तपाईका ग्रहले आज देखाइरहेको छ। र आज हजुरले कोही स्टिलको व्यापार गर्नुहुन्छ नि, त्यस तपाईले नसोचेको पनि लाभ हुन्छ आज हजुर। र तपाईले आज के उपाय गर्नु भने पिपलको फेदमा हजुरले जल चढाएर 3 पल्ट परिक्रमा गरेर तपाई घरबाट निस्किनु त राम्रो हुन्छ। हजुरको लाकी नम्बर हुन्छ आज 4, पहेँलो रङ लिनु भने राम्रो हुन्छ। त्यसै गरी अब धनु राशिलाई आजको दिनमा तपाईको ग्रहले गोचरले आज के भनिरहेको छ, के गर्दा राम्रो हुन्छ भने नि आज तपाईको चन्द्रमा 10 भावमा रहेर घरमा कोही ठुलो मान्छे, अनुभवी मान्छेसित केही काम गर्दा पनि तपाईले सल्लाह लिनु भएन भने नि हजुर तपाईलाई अलिकति कष्ट हुन्छ नि आजका दिनमा। करियरमा तपाईको ठुलो त्यति गरेर निस्किनु भयो भने तपाईको सफल पक्का पनि हुनेछ। आज हजुरको पोजिटिभ एनर्जी भइरहन्छ है हजुरले आजका दिनमा। र आज तपाईका घरमा नि केही राम्रो एउटा फरमाइस हुन सक्ला, केही हजुरले माग्न सक्ला नि तपाईसित, ध्यान दिनु तपाईले आजका दिनमा। बिजनेसमा भने आज हजुरको राम्रो शुभ दिन बनेको छ। पुरानो केही अड्किएको धन थियो भने नि अचानक तपाईले आज पाइन सक्ला। बुधादित्य योग बनिरहेको छ आजका दिनमा, सफल पनि हुनेछ। कोही नयाँ काम गर्नका लागि आज हजुरको रिस्क नलिनु होला है। आज नयाँ काम तपाईले केही ठुलो आँट्नु भयो भने त्यसमा चाहिँ तपाईले रिस्क नलिनु होला। मार्केटिङमा जोड्नेहरूको, जागिर गर्नेहरूको भने आज हजुरको धन लाभ हुन्छ, मौका पाइन्छ नि। जागिरमा आज हजुरको अफिसमा सानोतिनो समस्या त आउँछ, तर तपाईलाई डर लाग्छ नि, तर नडराई काम गर्नुभयो भने नि तपाईको पुरा काम बनेर जानेछ आजका दिनमा। र आज तपाईको के उपाय गर्नुपर्छ भने आज तपाईले कसैसित पनि ठुला कुरा नगर्नुहोला, कसैलाई हिंसा भावले आज हजुरले नबोलिदिनु होला। धैर्य राखेर कन्ट्रोलले चाहिँ तपाई आज काम गर्नुभयो भने तपाईलाई राम्रो हुन्छ। प्रेम सम्बन्धमा भने त्यति राम्रो बनेको छैन, तपाईको अलिकति अमिलो हुन सक्ला, मनमा दुःख पर्न सक्ला। धैर्य राखेर चाहिँ काम गर्नुभयो भने नि हजुर तपाईलाई राम्रो हुन्छ नि। आज हजुरको लाकी नम्बर हुन्छ 9, पहेँलो रङ लिनु भने आजका दिनमा राम्रो हुन्छ। तपाईले आज शिव भगवानलाई सेवा गर्नुपर्छ, शिवको पूजा गरेर तपाई घरबाट निस्किनु भने नि हजुर तपाईलाई आज राम्रो हुन्छ नि। त्यति गरेर चाहिँ तपाई निस्किनु त तपाईको राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। त्यसै गरी मकर राशिलाई आजको दिनमा तपाईको ग्रह गोचरले आज के भन्दैछ, तपाईको राशिबाट चन्द्रमा 9 भावमा रहेर सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा आज हजुरलाई एक्टिभ बनाइरहन्छ र आज हजुरको मजबुत बनेको छ। र आज हजुरको यस्तो योग बनेको छ, बिजनेसमा, कर्मस्थलमा आज हजुरको तकनिक हिसाबले काम गर्नुभयो भने तपाईको रोकिएको केही काम होस्, अचानक तपाईको अगाडि बढ्छ है। आजका दिनमा ध्यान दिनु, ठुलो एउटा तपाईलाई आज समाधान हुने दिन बनेको छ। बिजनेस गर्नेहरूको भने मजबुत दिन बनेको छ, तपाईको लाभ हुन्छ आजका दिनमा। करियरमा जागिर गर्नेहरूको भने आज हजुरलाई फुर्तीको अनुभव हुन्छ, आज सक्रिय भएर रहन्छ, साहस बढ्नेछ आजका दिनमा। तपाईले चन्द्रमाको आधारमा हजुरलाई भनेको है, आजका दिनमा कोही नयाँ गति आज पाइन्छ। तपाईले राम्रो काम गर्नुभयो भने, खुल्ला भएर काम गर्नुभयो भने तपाईलाई आज राम्रो बनेर जान्छ, खुसी बनेर जान्छ। आज पोजिटिभमा आज रहनुपर्छ तपाईले, मात्रै राम्रो हुनेछ है हजुर। विद्यार्थी वर्गलाई भने, आज कलाकारहरूलाई भने, खेलाडीहरूलाई भने आज करियरमा हजुरको अगाडि बढ्ने दिन बनेको छ। तपाईले प्रयास गर्नुभयो भने। र तपाईले आज के उपाय गर्नु भने नि शिव भगवानलाई पूजा गर्नु, किनभने सोमबारको दिन छ। शिव भगवानलाई पूजा गरेर तपाई घरबाट निस्किनु भने शिवको कृपा बनिरहन्छ है आजका दिनमा। हजुरको लाकी नम्बर हुन्छ आज 5, निलो रङ लिनु तपाईले आज राम्रो हुन्छ। त्यसै गरी कुम्भ राशिलाई आजको दिनमा चन्द्रमा नि तपाईको अष्टम भावमा रहेका छन् आज हजुर। आज हजुरलाई कोही सानोतिनो पक्षमा काममा आज बिना बित्थाको परेशानी अलिकति आउला, मन अलिकति खुम्चिएला र कुरा काट्ने दिन हुन सक्ला। शान्ति बनाइराख्नुपर्छ है तपाईँले आजका दिनमा भने तपाईँलाई राम्रो हुन्छ। वास्तविक योग्यताको अनुसारमा तपाईँले आज प्रदर्शन गर्नु नभए नि अलिकति विचलित हुन्छ नि, के गरौँ कहाँ जाउँ त्यस्तो तपाईँलाई हुन सक्ला। ध्यान दिनु हजुर आजका दिनमा। बिजनेस गर्नेहरूको भने कर्मस्थलमा यात्रा हुन सक्ला। आज यात्रा भयो भने नि तपाईँको लाभ पनि हुन्छ, शुभ पनि हुन्छ आजका दिनमा। र तपाईँको केही भित्री कुरो, केही भित्री केही छ भने कसैलाई पनि सेयर नगर्नु तपाईँले, किनभने नि तपाईँका शत्रुले गरेर अलिकति बिगार्न सक्लान्। ध्यान दिनु है तपाईँले आजका दिनमा। आर्थिकमा पनि हानि ल्याउलान्, अलिकति ध्यान दिनुपर्छ तपाईँले आजका दिनमा। र आज हजुरले कसैले केहीमा साक्षात गर्न ल्याए भने नि राम्रो सोच विचार गरेर मात्रै साक्षात गर्नु है हजुरले, अनि मात्रै राम्रो हुन्छ। नयाँ काममा आज ठुलो मान्छेको, अनुभवी मान्छेको सल्लाह लिएर मात्रै आज नयाँ काम गर्नुपर्छ भने तपाईँलाई राम्रो भएर जान्छ। र करियरमा भने मार्केटिङमा जोड्नेहरूको आज महत्त्वपूर्ण केही राम्रो एउटा डिल हुन सक्ला। ध्यान दिनु तपाईँले आजका दिनमा। धैर्य बनाएर काम गर्नु भने तपाईँको बिग्रिएको काम पनि पुरा हुनेछ। र आजका दिनमा तपाईँले के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ राम्रो हुन्छ भने हनुमानलाई तपाईँले सेवा गरेर, हनुमानको पूजा गरेर तपाईँ घरबाट निस्किनु भने नि तपाईँलाई शुभ पनि हुन्छ, राम्रो पनि हुन्छ। हजुरको लाकी नम्बर 8, निलो रङ लिनु आजका दिनमा राम्रो हुन्छ। त्यसै गरी मीन राशिलाई आजको दिनमा तपाईँको ग्रहले के भनिरहेको छ, के गर्दा चाहिँ हजुरको दिन आज शुभ हुन्छ। चन्द्रमा नि तपाईँको सप्तम भावमा, सात भावमा बसेर आज पति पत्नीसित सम्बन्धमा मजबुत बनाउँछ, मधुरता बनाइरहन्छ, प्यार बढिरहन्छ हजुरको। इलेक्ट्रिक जसको बिजनेस छ नि आज राम्रो लाभ हुन्छ नि। नयाँ नयाँ आज कस्टमर तपाईँका आउनेछन्, बम्पर लाभ हुन्छ है हजुरको आजका दिनमा। र बिजनेसमा भने आज इमान्दारीको साथ काम गर्नुपर्छ, राम्रो हुन्छ नि। हजुरले आज कसैको लाभ गर्ने चक्करमा कोही अर्को दुई नम्बर काममा चाहिँ धन लगाउनु भयो भने तपाईँको आज हानि हुन्छ, राम्रो ध्यान दिनु। खेलाडी वर्गलाई पनि आज राम्रो दिन बनेको छ, तपाईँले प्रयास गर्नु भने राम्रो राम्रो भएर जान्छ। र हजुरले आज काम गर्दाखेरि राम्रो सोचेर सम्हालिएर चाहिँ आज हजुरले काम गर्नु भने हतार आज नगर्नु होला। तपाईँले हतार गर्नुभयो भने नि तपाईँलाई राम्रो आज फसिन सक्ला। हतार नगरी राम्रो सोच विचार गरेर तपाईँले काम गर्नु राम्रो हुन्छ। करियरमा जागिर गर्नेहरूको भने आजका दिनमा हजुरको नेटवर्क बढ्नेछ, राम्रो दिन बनेको छ। अफिसियलमा पनि आज हजुरको फाइदा हुनेछ। अफिसमा तपाईँको सबैले सहाय गर्दा तपाईँलाई राम्रो हुन्छ। तपाईँलाई सल्लाह चाहिँ के दिया जान्छ भने नि आज अफिसमा घरमा शब्दहरू बोलीहरू कन्ट्रोल राख्नुपर्छ नि हजुरले। कन्ट्रोल राख्नु भएन भने तपाईँको अचानक केही काम बिग्रिन सक्ला। ध्यान दिनु तपाईँले, भन्दा भन्दैको काम पनि तपाईँलाई बिग्रिन सक्ला, त्यसमा चाहिँ ध्यान दिनुपर्छ आज। र आज ठुलो घरबाट निस्किँदा ठुलो मान्छेको आशीर्वाद लिएर तपाईँ निस्किनु आजका दिनमा राम्रो हुन्छ, शानदार रहन्छ। हजुरको लाकी नम्बर हुन्छ 9, निलो रङ लिनु राम्रो हुन्छ।